संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष नेपालको प्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सादर अनुरोध गर्दछु।
म
म केपी शर्मा ओली
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
कुनै किसिमबाट पनि प्रकट वा संकेत गर्ने छैन।
अब म सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय प्रधानमन्त्रीज्यूको आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर निवेदन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय उपराष्ट्रपतिज्यू एवं सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि सम्माननीय प्रधानमन्त्रीज्यूलाई सादर अनुरोध गर्दछु।
शपथ ग्रहणको पहिलो चरणको कार्यक्रम सम्पन्न भएको बेहोरा निवेदन गर्दै अब दोस्रो चरणको कार्यक्रम सञ्चालन हुन गइरहेको बेहोरा निवेदन गर्दै म सम्पूर्ण महानुभावजीहरूलाई यथास्थानमा आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब म दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। दोस्रो चरणको कार्यक्रममा सम्पूर्ण विशिष्ट महानुभावजीहरूलाई पुनः हार्दिक स्वागत गर्दछु। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूले नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको मिति 2081 असार 31 गतेको सिफारिस पत्रका आधारमा मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत गर्नुभएको बेहोरा जानकारीको लागि सादर निवेदन गर्दछु। साथै सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस भएको मन्त्री परिषद गठन सम्बन्धी पत्रको बेहोरा वाचन गर्ने अनुमति चाहन्छु। असार 31 2081 नेपाल सम्बत 1144। सम्माननीय राष्ट्रपतिज्यू, महाराजगञ्ज काठमाडौँ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम व्याख्या बमोजिमको मन्त्री परिषद गठन गरी कार्यविभाजन समेत हुन सिफारिस गर्दछु। रसम, कर्मसंख्या, नाम थर, पद, कार्यविभाजन। श्री केपी शर्मा ओली प्रधानमन्त्री, श्री प्रकाशमान सिंह उपप्रधानमन्त्री शहरी विकास मन्त्रालय, श्री विष्णु प्रसाद पौडेल उपप्रधानमन्त्री अर्थ मन्त्रालय, श्री पृथ्वी सुब्बा गुरुङ मन्त्री संचार तथा सूचना प्रविधि मन्त्रालय, श्री रमेश लेखक मन्त्री गृह मन्त्रालय, श्री शरद सिंह भण्डारी मन्त्री श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, डाक्टर आरजु राणा मन्त्री परराष्ट्र, श्री प्रदीप यादव मन्त्री खानेपानी मन्त्रालय, श्री बलराम अधिकारी मन्त्री भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्री दामोदर भण्डारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, श्री नवल किशोर शाह सुडी मन्त्री महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, श्री देवेन्द्र दाहाल मन्त्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, श्री तेजुलाल चौधरी मन्त्री युवा तथा खेलकुद मन्त्रालय, श्री प्रदीप पौडेल मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, श्री अजय कुमार चौरसिया मन्त्री कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, श्री बद्री प्रसाद पाण्डे मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, श्री रामनाथ अधिकारी मन्त्री कृषि तथा पशुपन्छी विकास मन्त्रालय, श्री विद्या भट्टराई मन्त्री शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, श्री मानवीर राई मन्त्री रक्षा मन्त्रालय, श्री दीपक खड्का मन्त्री ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, श्री राजकुमार गुप्ता मन्त्री संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, श्री एन बहादुर शाही ठकुरी मन्त्री वन तथा वातावरण मन्त्रालय। नेपालको संविधानको धारा 80 मा माननीय उपप्रधानमन्त्री र माननीय मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष संघीय कानून बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्ने संवैधानिक व्यवस्था भए बमोजिम आज राष्ट्रपति भवनमा नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूको पद तथा गोपनीयताको शपथ ग्रहण समारोह आयोजना गरिएको छ। यस समारोहमा समुपस्थित सम्पूर्ण विशिष्ट महानुभावज्यूहरूमा म हार्दिक स्वागत गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष उपप्रधानमन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणका लागि नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरू श्री प्रकाशमान सिंह एवं माननीय श्री विष्णु प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्रकाशमान सिंह
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
नेपालको सार्वभौम सत्ता र राष्ट्र सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति,
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि,
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
उपप्रधानमन्त्री पदको जिम्मेवारी,
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी,
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई,
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी,
कसैको डर नमानी,
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई,
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु,
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा,
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा,
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा,
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि,
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक,
प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा
अरू अवस्थामा, कुनै किसिमबाट पनि,
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन,
प्रकट वा संकेत गर्ने छैन।
अब म नवनियुक्त माननीय प्रधानमन्त्रीज्यूहरूलाई आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नवनियुक्त माननीय उपप्रधानमन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय उपप्रधानमन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु। अब म नेपालको संविधानको अब म माननीय प्रधानमन्त्रीज्यूहरूलाई सम्माननीयज्यूहरूसँग बधाई तथा शुभकामनाका लागि हार्दिक अनुरोध गर्दछु। अब म नेपालको संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहणको लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरू क्रमशः माननीय श्री पृथ्वी सुब्बा गुरुङ, माननीय श्री रमेश लेखक, माननीय श्री शरद सिंह भण्डारी, माननीय श्री आरजु राणा, माननीय श्री प्रदीप यादव, माननीय श्री बलराम अधिकारी, माननीय श्री दामोदर भण्डारी, माननीय श्री नवल किशोर शाह सुडी, माननीय श्री देवेन्द्र दाहाल, माननीय श्री तेजुलाल, माननीय श्री प्रदीप पौडेल, माननीय श्री अजय कुमार चौरसिया, माननीय श्री बद्री प्रसाद पाण्डे, माननीय श्री रामनाथ अधिकारी, माननीय श्री विद्या भट्टराई, माननीय श्री मानवीर राई, माननीय श्री दीपक खड्का, माननीय श्री राजकुमार गुप्ता र माननीय श्री एन बहादुर शाही ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, यतै छ, यतै।
यसैमा
थोरै थोरै गर्नु, पछाडि गर्नु, अटिहाल्छ, भइहाल्छ।
त्यहाँ एकजना भयो।
आउनु।
तपाईँ के भन्दै?
खाने पानी।
त्यहाँ छिरो।
म
म पृथ्वी सुवाल गुरुङ
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको, देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु र
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गर्नका लागि हार्दिक अनुरोध गर्दछु। नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। माननीय मन्त्रीज्यूहरूको कार्यकालको सफलताको लागि हार्दिक कामना गर्दछु।
अब म सम्माननीयज्यूहरू समक्ष बधाई तथा शुभकामनाका लागि नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
यतिबाट हो, हामीले सिकाउनु पर्दैन यो।
फोटो छ हजुर, अहिले एक फोटो चाहिँ प्रधानमन्त्री फोटो छ। अब तस्बिर लिने कार्यक्रम रहेको छ। तस्बिर लिने कार्यक्रमको लागि माननीय प्रधानमन्त्रीज्यूहरू एवं माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। सामान्यज्यूलाई बसाउनु, सामान्यज्यूलाई बसाएर। पूर्व अध्यक्षज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश प्रमुखज्यूहरू र माननीय मुख्यमन्त्रीज्यूहरूलाई क्रमैसँग अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म्यामलाई पनि बोलाउनु कि म्यामलाई पनि सोधेर, सामान्यज्यूलाई सोधेर बोलाउनु, सामान्यज्यूलाई सोधेर। छ छ रोक्नु पर्यो, रोकेर बाँकी छ पक्नु। अब रोक्नु पर्ला एकछिन। अब म महामहिम राजदूतज्यूहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष बधाई तथा शुभकामना प्रदान गर्नका लागि अनुरोध गर्दछु। साथै चियापान कार्यक्रम प्रवास हल पछाडि रहेको बेहोरा समेत म अनुरोध गर्न चाहन्छु।